शान्तिपूर्ण राज्यको रूपमा परिचित सिक्किम किन बाँधीरहेछ अशान्तिको घेरामा? आनन्द राई र आशिष राईमाथि भएको हमलाको चौतर्फी चलिरहेछ विरोध। हमलावरहरूमाथि कुनै कारबाही नगरे सिक्किमको समस्त विपक्षी दलहरू एक भएर सडकमा उत्रने गणेश राईले दिए चेतावनी। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सिक्किम एउटा शान्तिपूर्ण राज्यको रूपमा स्थापित राज्य हो। तथापि विगत केही दिनदेखि सिक्किममा हिंसाको गतिविधिहरू देखिएको छ। तपाईलाई जानकारी गराउँ कि गत 2 मई 2025 मा ग्याल्सिङबाट यात्रु लिएर आएका चालक आनन्द राईमाथि टाँसीडिङ गुम्बामा दिउँसो खुल्याम गरिएको निर्मम आक्रमण भएको हप्ता दिन बित्न नपाउँदै पुनः सिक्किममा हिंसाको गतिविधि देखिएको छ। हिजो अर्थात् 5 मई 2025 मा सिटिजन एक्सन पार्टीका चालक परिषद अध्यक्ष आशिष राईमाथि मास्क लगाएका अज्ञात हमलाकारीहरूले योजनाबद्ध रूपमा कुटपिट गरेको घटना अघि आएको छ। टाउको, घुँडा र शरीरका विभिन्न भागमा गम्भीर चोट लागेका आशिष राई हाल एसटीएनएम अस्पतालमा उपचाराधीन अवस्थामा छन्। सिटिजन एक्सन पार्टीले यस घटनालाई सामान्य नभई प्रजातन्त्र र जनताको आवाजमाथिको हमला भन्दै कडा शब्दमा भर्त्सना गरेको छ। यस घटनापछि भने सिक्किमको वर्तमान अवस्था भय र त्रासको भुवरीमा घुमिरहेको छ। उक्त घटनालाई लिएर सिक्किमका समस्त विपक्षी दलहरूले विरोध जताइरहेको छ। सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश राईको नेतृत्वमा हिजो एक टोली डीजीपी अक्षय सचदेवासँग भेट गर्न गएका थिए। भेटपछि पार्टी अध्यक्ष गणेश राईले उक्त हमलामा संलग्न रहेका व्यक्तिलाई पक्राउ गरी कडा कारबाही गर्ने माग गरेको जनाए। डीजीपी अक्षय सचदेवाले पनि उक्त विषयमाथि गम्भीरतापूर्वक कारबाही गर्ने आश्वासन दिएको गणेश राईको भनाइ छ। राईले उक्त हमलामा एसकेएम पार्टीको हात रहेको आरोप पनि लगाएका छन्। उनले यदि हमलावरहरूमाथि कुनै कारबाही नगरे सिक्किमको समस्त विपक्षी दलहरू एक भएर सडकमा उत्रने पनि चेतावनी दिएका छन्।
गर्दैछ र हामीलाई डीजीपीले एसुरेन्स दिएको छ कि उहाँहरू कारवाही गर्ने र हामी हेर्छौँ कि उहाँहरूको कुन हदसम्म उहाँले कारवाही गर्छ। हामीले जम्मै इन्फर्मेसन उहाँलाई दिइसकेको छौँ भने चाहिएको अरू जति इन्फर्मेसन छ हामी उहाँलाई दिनेछौँ। र यो दुःखदायी घटना घटेको छ र आउँदो दिनमा सिक्किममा यस्तो घटना नघटोस्, यो सबको सुरक्षा दिने काम सिक्किम पुलिसको भनेर हामीले निवेदन गरेको छौँ र आशा गर्छौँ उहाँले निष्पक्ष तरिकाले जाँच गर्नुहुनेछ र दोषीलाई कारवाही गर्छ भन्ने विश्वास छ। र यदि कारवाही हुँदैन र यसरी नै डराएर नै बसिरहनुपर्छ भने चाहिँ त्यति बेला सिटिजन एक्सन पार्टी या जति पनि विपक्षमा रहेको दलहरू छ एक भएर यसको विरुद्धमा लडाइँ लड्नको निम्ति अगाडि आउनुपर्ने स्थिति सिक्किममा आउन सक्छ।
अर्कोतिर उक्त टोली राज्यपालसँग भेट गर्न राजभवन पनि गएका थिए। यद्यपि राज्यपालसँग उनीहरूको भेट हुन सकेन, तथापि आज वा भोलिसम्म राज्यपालसँग भेट गर्न अनुमति दिने बताएको गणेश राईले जनाए।
अब यो विषयमा हामीलाई धेरै अगाडिदेखि इन्फर्मेसन थियो, शङ्का थियो र उहाँहरूले रुलिङ पार्टीकोले ओपन थ्रेट गरिरहेको थियो र हामीले गभर्नरलाई 4 महिनादेखि अपोइन्टमेन्ट माग्दै थियौँ र हामीलाई अपोइन्टमेन्ट दिएको थिएन र विशेष कारणले किन एउटा अपोजिसन पोलिटिकल पार्टीलाई अपोइन्टमेन्ट दिँदैन भने आज हामी राजभवनको गेटमा आउनु कर पर्यो र हामी आएर अहिले एडिसी मेजरसँग बातचित भएको छ र उहाँले हामीलाई भरोसा दिएको छ भोलि नत्र पर्सिसम्म चाहिँ गभर्नरको अपोइन्टमेन्ट मिलाउने र हामी आएर गभर्नरलाई सिक्किममा जुन चाहिँ अहिले घटना घटिरहेको छ, जुन तरिकाले यो रुलिङ पार्टीले जनताको आवाज दबाउने कामहरू गर्दैछ, जसरी ट्याक्सहरूमा वृद्धि गरेर जनतालाई असर पार्दैछ, यो विषयमा हामी गभर्नरलाई ब्रिफ गर्नेछौँ।
यता भने एसकेएम पार्टीले पनि प्रेस विज्ञप्ति जारी गर्दै उक्त घटनाको भर्त्सना जनाएको छ। पार्टी प्रवक्ता कृष्ण लेप्चाले एक प्रेस विज्ञप्ति जारी गर्दै अहिले सिक्किममा विपक्षी पार्टी क्याप र एसडीएफ पार्टीसित जनतामा जाने कुनै ठोस मुद्दा र कार्यक्रम छैन। यी दुई पार्टीका अघोषित नेताहरू कहिले आइतबारे झरीच्याउ हुने गर्छन् त कहिले आफ्नै पार्टीका कार्यकर्तामाथि प्राणघातक हमला गराएर वर्तमान सरकारको नेतृत्वमा प्रश्न चिन्ह लगाउनमा लागि परेका छन् भनी आरोप लगाएका छन्। दोषीलाई कानुनी कारबाही गर्न प्रशासन समक्ष एसकेएम पार्टीले माग गरेको छ।
एकातिर सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश राईले उक्त घटना विषय एसकेएमलाई आरोप लगाइरहेका छन् भने एसकेएमले क्याब र एसडीएफलाई आरोप लगाइरहेको छ। अर्कोतिर यसै घटनालाई लिएर सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले पनि विरोध जनाएको छ। एसडीएफ प्रचार प्रसार उपाध्यक्ष कृष्ण खरेलले राज्यमा दिन प्रतिदिन बढिरहेका आपराधिक घटनाप्रति सिक्किम राज्य प्रशासनले आँखा चिम्लिरहेको अवस्थालाई एसडीएफ पार्टीले कानुनको शासन समाप्त भएको संकेतका रूपमा लिएको जनाउँदै राज्य प्रहरी प्रशासनको यस्तो लापरवाहीप्रति पार्टीले गम्भीर आपत्ति जनाएको बताए। राज्य प्रशासनसँग तुरन्त दोषीहरूलाई पक्राउ गरी कानुन अनुसार कडा कारबाही गर्न माग गरे। एसडीएफ पार्टीकै एमएन दाहालले सिक्किमले मणिपुरमा झैं गृह युद्धको सामना गर्नु नपरोस् भन्दै प्रशासनले घटनाको निष्पक्ष जाँच गरोस् र संलग्न अपराधीलाई झट्टै कानुनी कारबाही गरोस् भन्ने माग राखेका छन्। यसै घटनालाई लिएर भाजपा सिक्किमले पनि पत्रकार सम्मेलन गर्दै हमलाको कडा विरोध र भर्त्सना जनाएको छ। पार्टीले केही समयदेखि सिक्किममा सृजना हुँदै गएको अराजकता र अस्थिरताको वातावरणप्रति पनि गम्भीर चिन्ता व्यक्त गरेको छ।
अज्ञात रूपमा श्री आनन्द राई अनि आनन्द राई माथि हमला भएको फेरि केही दिनमा हिजो मात्रै आशिष राई, उहाँ कुनै पोलिटिकल पार्टीसँग पनि आबद्ध हुनुहुन्छ र उहाँमाथि जुन प्रकारको हमला भयो र मुखौडाधारीहरू अथवा जुन चाहिँ मास्क लगाएर आतङ्ककारीहरू भन्छु म है, गुन्डाहरूको झुन्डले जुन उहाँहरूमाथि आक्रमण गरेको छ, त्यो आक्रमणलाई भारतीय जनता पार्टी पुरजोर रूपमा विरोध र खण्डन गर्दछ, भर्त्सना जनाउँदछ। र यसरी प्रजातन्त्रको हामी 50औं वर्षगाँठ सिक्किमले भारतसँग सम्मिलित भएको मनाउँदै गर्दाखेरि यो प्रकारको जुन प्रकारको भाइलेन्स सिक्किमे समाजमा, जुन प्रकारको आतंक सिक्किमे समाजमा फैलाउने काम हुँदैछ, त्यसको हामी पार्टीको तर्फबाट फेरि पुनः एकपल्ट विरोध र भर्त्सना हामी जनाउँदछौँ। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जो सरकारमा हुनुहुन्छ उहाँको प्रेस रिलिजहरू हेर्दैछौँ, उहाँको वक्तव्यहरू हेर्दैछौँ, उहाँहरूले पनि भर्त्सना जनाउँदैछ अनि फेरि उहाँहरूले पनि कारवाहीको माग गर्दैछ। यो अचम्मको कुरा हो। उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूको जवाबदेही हो, उहाँहरू यसमा जिम्मेवार उहाँहरू हो र उहाँहरूले नै कारवाही गर्नु पर्यो। उहाँहरूकोमा पुलिस प्रशासन उहाँहरूको अन्डरमा छ, सरकारमा उहाँहरू छ है, सबै तन्त्रहरू उहाँहरूसँग छ, तर पनि उहाँहरूले पनि अहिले फेरि कारवाहीकै माग राख्दाखेरि चाहिँ यो चाहिँ अचम्मै कुरा सिक्किममा भएको छ।
अहिले भने सिक्किमको सबै विपक्षी दलहरूको भनाइ एउटै छ, प्रशासनले घटनाको निष्पक्ष जाँच गरोस् र संलग्न अपराधीलाई झट्टै कानुनी कारबाही गरोस्। अब हेर्नु छ के प्रशासनले यस घटनालाई गम्भीरताको साथ लिएर कुनै कारबाही गर्छ या गर्दैन। यदि कुनै कारबाही नगरिएको खण्डमा विरोध जताइरहेको दलहरूको अडान के रहनेछ?
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनान्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, Sevok Road, Siliguri. सम्पर्क नम्बर 9734930001।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem GD Goenka Public School, Siliguri is the perfect school for you.